Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले तपाईँको आउँदै गरेको बिजनेस लको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरूलाई अपलोड गर्दैछौँ। आजको हामीहरूको टपिक रहेको छ बेलमेन्ट अफ गुड्स। अब यो टपिकबाट चाहिँ तपाईँको हरेक इयर हेर्नु होला, एउटा 10 मार्क्सको चाहिँ रिपिटेटिभ क्वेसन्स तपाईँले भेटाउनुहुन्छ। यहाँबाट चाहिँ कस्तो खालको क्वेसन्स आउँछ भनेपछि कहिलेकाहीँ बेलमेन्टको टाइप्सहरू आइदिन्छ 10 मार्क्समा, र कहिलेकाहीँ चाहिँ अब बेलमेन्टमा दुईवटा पार्टिजहरू हुन्छ, त्यो हामीहरू हेर्नेछौँ, बेलर र बेली। तिनीहरूको राइट र ड्युटिजहरू के हो भनेर 10 मार्क्समा एकदमै यो रिपिटेटिभ क्वेसन्स हुन्छ। र कहिलेकाहीँ चाहिँ सेल अफ गुड्स र बेलमेन्ट अफ गुड्समा के डिफ्रेन्सेस छ भनेर 10 मार्क्समा आउनसक्छ। त्यसैले यो भिडियोलाई एकदमै इम्पोर्टेन्ट राखेर चाहिँ हेर्नुहोला। अब बेलमेन्टको कन्सेप्ट र डिफिनेसनमा जाने हो भने बेलमेन्ट भन्ने शब्द फ्रेन्च वर्ड बेलर भन्ने शब्दबाट आएको हो, ठिक छ। जसको मिनिङ चाहिँ के हो त, टु डेलिभर। ओके, यसको ओरिजिनेसन हो त्यो भनेको। अब यो कस्तो खालको कन्ट्र्याक्ट हो त बेलमेन्ट भनेको? एउटा त्यस्तो खालको स्पेसल कन्ट्र्याक्ट हो, बिजनेस कन्ट्र्याक्टभित्रै पर्छ, जसले के इन्भल्भ गर्छ भनेपछि delivery of goods without transfer of ownership. यहाँ चाहिँ की पोइन्ट हाइलाइट गरेको छु मैले, just delivery of goods without transfer of ownership. जुन गुड्स हामीले डेलिभरी गरेका छौँ त्यसको पोजेसन मात्रै चेन्ज हुने हो। आज मसँग छ त्यो गुड्स, भोलि अर्कोसँग होला, पोजेसन चेन्ज हुने हो, कसले पोजेस गरेर आएको छ गुड्स, बट ओनरसिप चेन्ज चाहिँ हुने होइन। त्यसैले it involves transfer of possession not ownership. यो कुरालाई चाहिँ ध्यानमा राख्नु होला। अब लिगल डेफिनेसन हेर्ने हो मुलुकी सिभिल कोडले भनेपछि अब कन्ट्र्याक्ट is bailment. Contract तब बेलमेन्ट हुन्छ when a person delivers the goods to other with a condition that, के कन्डिसन राखेर भनेपछि रिटर्न टु the deliverer. जो अहिले मैले डेलिभर गरेँ भने भोलिको दिनमा त्यो गुड्स मलाई रिटर्न गर्नु पऱ्यो कि। डेलिभरर भनेको मैले अहिले जसलाई गुड्स डेलिभर गरेको छु मलाई डेलिभरर भनियो। अहिले मैले गुड्स डेलिभर गरेको छु भनेपछि भोलिको दिनमा त्यो गुड्स मलाई रिटर्न हुनु पऱ्यो, अथवा त्यो के कन्डिसनमा हुनु पऱ्यो त, डिस्पोज अफ, कि त त्यो गुड्स मैले जुन प्रोभाइड गरेको छु डेलिभर गरेको छु डिस्पोज अफ हुनु पऱ्यो, अथवा sold to another person as per the deliverer's instructions. Okay, यो चाहिँ हामीहरूको लिगल डिफिनेसन भयो। अब इक्जाममा चाहिँ हामीहरूले आयो भने यो डिफिनेसन लेख्न सक्छौँ, जुन मैले यो डिफिनेसन भनेर तपाईँले राखेको छु, यो मैले हाइलाइट गरिदिएँ। अब बेलमेन्ट भनेको एउटा त्यस्तो खालको लिगल रिलेसनसिप हो जहाँ चाहिँ अनर अथवा बेलर, जसले गुड्स डेलिभर गर्छ त्यसलाई बेलर भन्छ। Bailor deliver goods to the another person, जसलाई गरिन्छ त्यसलाई बेली भन्छ, फर अ स्पेसिफिक पर्पोज, कुनै पर्टिकुलर उद्देश्यको लागि बेलरले बेलीलाई गुड्स डेलिभर गर्छ, with the understanding that the goods will be return after the purpose is completed. एउटा जुन उद्देश्यको लागि गुड्स डेलिभर गरिएको थियो त्यो उद्देश्य पुरा भइसकेपछि बेलीले चाहिँ त्यो बेलरलाई गुड्स रिटर्न गर्नेछु भन्ने एउटा प्रमिसका साथ चाहिँ जब गुड्सलाई डेलिभर गरिन्छ त्यस्तो लिगल रिलेसनसिपलाई भन्छ बेलमेन्ट। ओके, अब बेलमेन्टको इक्जाम्पल हेर्ने हो भनेपछि जस्तै एले चाहिँ A gives his fan to B for repair. ए को एउटा पङ्खा बिग्रिया रहेछ, उसले बीलाई चाहिँ रिपेयरको लागि दिएको रहेछ। अब के हुन्छ त त्यस्तो कन्डिसनमा? त्यो फ्यान बनाइसकेपछि त्यो बनाउने मेकानिकले रिटर्न गर्छ नि त, हो त्यहाँ रिटर्न गर्ने कन्डिसन छ, हो त्यसलाई भन्छ बेलमेन्ट फर रिपेयरको एउटा इक्जाम्पल। त्यस्तै hire, A gives his car to B for 1 month. एले चाहिँ बीलाई एक महिनाको लागि भाडामा दिएछ आफ्नो कार 25,000को लागि। अब एक महिनापछि त्यो गाडी उसले फिर्ता गर्नुपर्छ नि त बीले त एलाई, होइन? त्यो भनेको बेलमेन्ट फर हायर भयो। अब बेलमेन्टमा दुईवटा पार्टिज हुन्छ भनेको थिएँ मैले, एउटा बेलर एउटा बेली। अब बेलर भनेको को हो भनेपछि the person who delivers the goods to the another person for specific purpose. अब पर्पोज जस्तै मैले भने रिपेयर हुनसक्छ, हायर हुनसक्छ, अब विभिन्न उद्देश्य हुनसक्छन् नि त। कुनै पर्टिकुलर पर्पोजको लागि जुन व्यक्तिले गुड्स अर्को पार्टीलाई डेलिभर गर्छ त्यसलाई भन्छ बेलर, ठिक छ। अब बेली भनेको the person who receives the goods, बेलरबाट job goods receive गर्छ र he is bound to return or dispose of them as instruction भनेपछि जसले गुड्स पाइसकेपछि अथवा त्यो उद्देश्य पुरा भइसकेपछि गुड्स रिटर्न गर्नुपर्ने हुन्छ त्यो पार्टीलाई भन्छ बेली, ठिक छ। त्यसैले दुईवटा पार्टी हुन्छन्, एउटा बेलर एउटा बेली। अब एउटा कन्ट्र्याक्ट अफ बेलमेन्ट पुरा हुनको लागि अथवा बेलमेन्टलाई भ्यालिड हुनको लागि के इसेन्सियल कुराहरू छन्, जस्तै डेलिभरी अफ मुभेबल गुड्स भन्छ, मुभेबल गुड्सको डेलिभरी हुनु पर्यो, ठिक छ। A mere custody of goods without a delivery of possession does not mean bailment भनेको अब मैले चाहिँ गुड्स के गर्नु पर्यो, ए भन्ने पार्टीले बी भन्ने पार्टीले चाहिँ त्यो गुड्स चाहिँ पोजेसनमा फरक हुनु पर्यो। आज मसँग त्यो गुड्स मैले पोजेस गरेको छु भने भोलि मैले डेलिभरी गरेर अर्को पार्टीले चाहिँ त्यो गुड्सलाई पोजेस गर्नु पर्यो। पोजेसन चाहिँ त्यहाँ के हुनु पर्यो, चेन्ज भएकै हुनु पर्यो भन्न खोजे। मैसँग त्यो गुड्स मैसँग कस्टडीमा रहनु भएन, ठिक छ, बेलमेन्ट हुनको लागि। अब यो डेलिभरी जुन छ कि त एक्चुअल हुनसक्छ कि त कन्स्ट्रक्टिभ हुनसक्छ। एक्चुअल भनेको फिजिकल्ली हामीहरूले गुड्सलाई डेलिभर गर्छौँ, जस्तै मैले बाइक दिएँ भाडामा भनेपछि मेरो बाइक फिजिकल्ली डेलिभर भयो। कन्स्ट्रक्टिभ भनेको त्यो गुड्स चाहिँ त्यहाँबाट हलिँदैन तर पोजिसन चेन्ज हुन्छ। जस्तै हामीहरूले हाम्रो डकुमेन्ट्सहरू हुन्छ अथवा ल्यान्ड, मैले ल्यान्ड चाहिँ के गरिदिएँ, कल्टिभेसनको लागि दिएँ भनेपछि त्यो के भयो त? कन्स्ट्रक्टिभ डेलिभरी भयो, ठिक छ। अर्को हुन्छ तपाईँको डेलिभरी चाहिँ जुन छ त्यो कुनै पर्टिकुलर पर्पोजको लागि हुनु पऱ्यो, स्पेसिफिक पर्पोज हुनु पऱ्यो डेलिभरीको पछाडि। जस्तै के हुनसक्छ, रिपेयरको लागि हुनसक्छ, सेफ किपिङ सुरक्षाको लागि हुनसक्छ। म जस्तै कहीँ जाँदैछु, मेरो यो सामान राखिदिनु होला भनेर मैले कसैलाई सेफ किपिङको लागि दिन सक्छु, अथवा ट्रान्सपोर्टको लागि दिन सक्छु। कसैलाई यात्राको लागि गाडी चाहियो भने चाहिँ मैले आफ्नो गाडी उहाँलाई दिन सक्छु। हो, किनकि पर्टिकुलर स्पेसिफिक पर्पोजको लागि डेलिभरी हुनुपर्छ। अर्को return of goods is mandatory. मैले गुड्स दिइसकेपछि त्यो बेलीले चाहिँ मलाई रिटर्न गर्नु नै पर्ने हुन्छ उसको purpose, once the purpose is fulfilled. यो कुरा चाहिँ मैले हाइलाइट गरिदिएँ। Once the purpose is fulfilled त्यो गुड्स चाहिँ बेलरको इन्स्ट्रक्सनमा उसले रिटर्न गर्नु नै पर्ने हुन्छ। ओके, अर्को no transfer of ownership. No transfer of ownership किन भनेपछि only possession is transfer, possession मात्र ट्रान्सफर हुने हो। आज त्यो गुड्स मसँग छ, भोलि अर्कोसँग होला, बट त्यो नाममा दर्ता मैसँग मेरै नाममा हुने हो, अनरसिप मेरै नाममा हुने हो, just possession will be transfer. अर्को छ बेस्ड अन कन्ट्र्याक्ट। अब कन्ट्र्याक्टमा बेस्ड हुन्छ यो बेलमेन्ट। यो कन्ट्र्याक्ट कि त एक्सप्रेस्ड कन्ट्र्याक्ट होला कि त इम्प्लाइड कन्ट्र्याक्ट होला। अब एक्सप्रेस कन्ट्र्याक्ट र इम्प्लाइड कन्ट्र्याक्ट के हो भन्ने कुरा हामीहरूले अझ डिटेलमा हेर्छौँ टाइप्स अफ बेलमेन्टमा, ठिक छ। कन्ट्र्याक्ट चाहिँ हुनु पर्यो, either express contract or implied contract. अर्को कन्सिडरेसन म्यान्डेटरी छैन। मैले गुड्स उहाँलाई डेलिभरी गरेँ भने मैले उहाँबाट केही रिटर्न पाउनुपर्छ भन्ने ग्यारेन्टी छैन। त्यो गिफ्टको रूपमा पनि दिया हुन सक्छु कि फ्रीमा दिया पनि हुन सक्छौँ, ठिक छ। त्यो पनि हामीले टाइप्समा हेर्छौँ। एउटा ग्रेचुइटस कन्ट्र्याक्ट हुन्छ, एउटा नन ग्रेचुइटस कन्ट्र्याक्ट हुन्छ, ठिक छ। त्यसैले कन्सिडरेसन जुन छ रिटर्न त्यो गुड्स दिए बापत त्यो चाहिँ कम्पलसरी चाहिँ छैन भन्न खोजे। ओके, यो थियो हामीहरूको इसेन्सियल एलिमेन्ट्स। अब कहिलेकाहीँ तपाईँलाई बेलमेन्ट अफ गुड्स र सेल अफ गुड्स बिच 10 मार्क्समा डिफ्रेन्स बिट्विन आउन सक्छ। त्यो डिफ्रेन्सलाई हेरौँ अब हामीहरू। पहिलो on the basis of transfer. ट्रान्सफरमा के हुन्छ बेलमेन्ट अफ गुड्समा? Only possession shifts to the bailee, होइन? बेलरबाट बेलीमा के हुने हो त ट्रान्सफर? ओन्ली पोजेसन ट्रान्सफर हुने हो, अनरसिप चाहिँ बेलरसँगै रहन्छ। तर सेल अफ गुड्स, मैले कुनै व्यक्तिलाई गुड्स नै सेल गरेँ भने त्यहाँ मेरो टाइटल अथवा अनरसिप नै चेन्ज हुन्छ, पोजेसन मात्र होइन, ठिक छ। सेल अफ गुड्समा possession as well as ownership will be transferred, but बेलमेन्टमा possession only transfer हुन्छ, ownership will not be transfer, ठिक छ। यो on the basis of transfer. अर्को छ on the basis of purpose. अब पर्पोजको आधारमा, उद्देश्यको बेसिसमा हेर्ने हो भने चाहिँ बेलमेन्टको उद्देश्य हामी विभिन्न हुनसक्छ। जस्तै मैले अहिले भने रिपेयर हुनसक्छ, हायर हुनसक्छ, स्टोरेज हुनसक्छ, प्लेज हुनसक्छ, ठिक छ। यो टेम्पोररी कस्टडी हो, कुनै उद्देश्य पर्टिकुलर उद्देश्यको लागि दिइन्छ। तर सेल अफ गुड्समा चाहिँ अब हामीले गुड्स चाहिँ किन बेच्छौँ त? त्यहाँबाट केही न केही रिटर्न पाउँछौँ, कन्सिडरेसन चाहिँ त्यहाँ हुन्छ, केही न केही त्यहाँ मनी आउन सक्छ, होइन? कन्सिडरेसन मनीकै फर्ममा हुनुपर्छ भन्ने छैन, गुड्स नै रिटर्नमा पाउन सक्छौँ हामीहरूले, त्यो बेचेर गुड्सको सट्टा गुड्स नै पाउन सक्छौँ, कुनै भ्याल्यु हामीहरूले अट्याच गरेर पाउन सक्छौँ। त्यसैले सेल अफ गुड्सको पर्पोज कि फरक हुनसक्छ। अर्को रिटर्न, मैले बेलमेन्ट गरेँ भनेपछि, बेलमेन्ट अफ गुड्स भनेपछि मलाई त्यो गुड्स रिटर्न उसले गर्नु नै पर्ने हुन्छ एज इन्स्ट्रक्टेड, ठिक छ। पर्पोज उद्देश्य पुरा भइसकेपछि त्यसले चाहिँ त्यो गुड्स चाहिँ बेलीले बेलरलाई रिटर्न गर्नु नै पर्ने हुन्छ, त्यो एउटा म्यान्डेटरी कन्डिसन हो। बट सेल अफ गुड्समा मैले गुड्स बेचिसकेपछि त्यसले रिटर्न गर्छ त? गर्दैन नि त। उसले चाहिँ मजाले उसले आफूले रिसेल गर्न सक्छ, आफूले आफ्नो मर्जीले उसले युज गर्न सक्छ, रिटर्न चाहिँ गर्न सक्दैन अथवा रिटर्न नगरे पनि हुन्छ, म्यान्डेटरी कन्डिसन होइन, ठिक छ। अर्को छ कन्सिडरेसन। कन्सिडरेसनको कुरा मैले माथि पनि भने, बेलमेन्टमा कन्सिडरेसन म्यान्डेटरी होइन, ग्रेचुइटस पनि हुनसक्छ, फ्री पनि हुनसक्छ अर पेड पनि हुनसक्छ। पेड भयो भने कन्सिडरेसन भयो, बट फ्री गिफ्टको फर्ममा भयो भने नन कन्सिडरेसन भयो। त्यसैले बेलमेन्टमा कन्सिडरेसन म्यान्डेटरी हुँदैन, बट सेल अफ गुड्समा अलवेज म्यान्डेटरी हुन्छ कन्सिडरेसन, केही न केही मैले रिटर्नमा पाउनै पर्यो, ठीक छ, नन ग्रेचुइटस हुन्छ अलवेज। अर्को ड्युरेसन, बेलमेन्ट अफ गुड्स जुन छ, bailment of goods always temporary पिरियडको लागि हुन्छ। त्यो टेम्पोररी पिरियड समापन भइसकेपछि मलाई चाहिँ त्यो गुड्स रिटर्न गर्नुपर्ने हुन्छ। But sale of goods will be always permanent, किनभने मैले बेचेँ त बेचेँ नि त, मेरो अनरसिप गइसक्यो, अब उसले जेसुकै गरोस् त्यो गुड्सलाई, त्यसैले पर्मानेन्ट हुन्छ। अर्को हुन्छ युज अफ गुड्स। अब गुड्स मैले कसैलाई गुड्स डेलिभरी दिएँ, आफ्नो गुड्स अनरसिप मसँग छ भनेपछि उसले त्यो अनअथराइज युजको लागि युज गर्न सक्दैन, अलवेज त्यो चाहिँ अथोराइज युजको लागि युज गर्नु पर्यो। जुन स्पेसिफिक पर्पोजको लागि लिएको त्यो अथोराइज युजमा मात्रै त्यसले प्रयोग गर्न पायो त्यो वस्तुलाई। तर सेल अफ गुड्समा हामीले बेचिसकेपछि उसले जुनसुकै उद्देश्यका साथ प्रयोग गरोस्, उसको आफ्नो इच्छा हो, आफ्नो विल अनुसार चाहिँ बायरले चाहिँ युज गर्न सक्छ सेल अफ गुड्समा। अर्को रिस्क एन्ड लाइबिलिटी। अब रिस्क एन्ड लाइबिलिटी के हो भनेपछि बेली अज रिजनेबल केयर, होइन, उसले चाहिँ त्यो गुड्सको केयर मात्रै गर्ने हो, ठिक छ। Risk generally with bailee while in the possession. Reasonable care जस्तै मैले कसैलाई गुड्स आफ्नो डेलिभर गरेँ भनेपछि, बाइक मैले दिएँ भनेपछि उसले एक्सिडेन्ट गरेर त्यो बाइकलाई डिस्ट्रोय गरिदियो भने रिस्क त बेलीसँग रह्यो नि त, होइन। अनरसिप मेरो मसँग रहे तापनि तर त्यो रिस्क उसले त्यो ड्यामेज गर्यो भने लायबल त ऊ हुने भयो नि त, त्यसैले बेली लायबल हुनुपर्छ। तर सेल अफ गुड्समा risk usually passes to buyer with ownership, जोसँग त्यो अनरसिप छ त्यहीसँग लाइबिलिटी हुने भयो। तर बेलमेन्टमा के थियो? अनरसिप एउटा पार्टीसँग छ, तर पोजेसन जोसँग छ नि त्यसले लाइबिलिटी बियर गर्नुपर्ने हुन्छ, रिस्क त्यसले बियर गर्नुपर्ने हुन्छ। बेलमेन्टमा पोजेसन कोसँग छ त्यसले रिस्क बियर गर्नुपर्ने हुन्छ, अनरसिप कोसँग छसँग मतलब भएन। तर सेल अफ गुड्समा जसले अनरसिप बियर गरेर आएको छ त्यसले नै के गर्नुपर्ने हुन्छ त? रिस्क बियर गर्नुपर्ने हुन्छ। सो यो 10 मार्क्समा आउन सक्छ तपाईँको, यो पोइन्ट्सहरू लेख्यो भने इनफ हुन्छ, मजाले तपाईँको मार्क्स आउँछ। अब छ हामीहरूको काइन्ड्स अफ बेलमेन्ट कन्ट्र्याक्ट। बेलमेन्टको के कन्ट्र्याक्टको केही काइन्ड्सहरू छ, अब हामीले विभिन्न बेसिसमा हेर्न सक्छौँ। एउटा on the basis of benefit to the parties, त्यो बेलमेन्ट अफ गुड्सले कुन पार्टी चाहिँ बेनिफिटेड भयो त, बेलर भयो कि बेली भयो हो, त्यसको आधारमा हामीहरूले बेलमेन्ट कन्ट्र्याक्टलाई डिभाइड गर्न सक्छौँ। जस्तै फर बेलर्स बेनिफिट ओन्ली, बेलरले मात्र बेनिफिट पायो, जस्तै बेलीले पाएन बेलरले मात्रै बेनिफिट पायो भनेपछि बेलर्स बेनिफिट ओन्ली भयो। इक्जाम्पलको रूपमा Ramesh stores his luggage at his friend Suman's house while on vacation. Suman helps without charging anything. यो भने के हो त? रमेशको साथी सुमन रहेछ, उसले चाहिँ आफ्नो लगेजहरू कहाँ राखेछ त? सुमनको घरमा स्टोर गरेर गएछ, तर सुमनले केही पनि चार्ज गरेन। यहाँ बेलर को हो त? रमेश हो, किनभने डेलिभरी उसले दिया हो त सुमनलाई। सुमन बेली हो, सुमनले केही पनि चार्ज गरेन भने सुमनले केही बेनिफिट पायो त? पाएन। तर रमेशको त सेफली त्यहाँ स्टोर भएको छ नि त गुड्स, रमेश भने बेलर हो। यस्तो अवस्थामा के भयो त? बेलर मात्रै बेनिफिट भयो, बेलीले कुनै पनि बेनिफिट पाएन, यो टाइपको। अर्को हुन्छ बेलीले मात्रै बेनिफिट पाउने कन्डिसन हुन्छ। जस्तै Sita lends her extra laptop to Mina for a use for a 1 week for free. सीताले के गरेछ? आफ्नो एउटा एक्स्ट्रा ल्यापटप रहेछ उहाँसँग, मिनालाई दिएछ, तर चार्ज चाहिँ गरेन। भनेपछि ल्यापटप मिनाले पायो, मिना भनेको बेली हो, उसले चाहिँ फ्रीमा युज गर्न पायो के। यति बेला मिना मात्रै बेनिफिटेड भयो, सीता बेनिफिटेड भएन, बेलर बेनिफिटेड भएन, बेली मात्रै भयो, ठिक छ। अर्को फर म्युचुअल बेनिफिट। अब यहाँ चाहिँ दुईटै पार्टी चाहिँ के हुन्छन् त? बेनिफिटेड हुन्छन्। जस्तै a shopkeeper gives goods to transporter to deliver a fee. सपकिपरले मेरो सामान तपाईँले ल्याइदिए बापत तपाईँलाई म थोरै पैसा दिन्छु भनेपछि ट्रान्सपोर्टर पनि फाइदामा भयो, सपकिपरले पनि गुड्स पायो। यहाँ के भयो त? दुईटै पार्टीले चाहिँ डेलिभरीमा केही न केही कन्सिडरेसन भयो, दुईटै म्युचुअल बेनिफिट भयो। यो भयो on the basis of benefit to the party. अब from the view point of consideration, मैले माथि पनि कुरा गरिरहेको थिएँ, बेलमेन्ट कि त कन्सिडरेसन इन्भल्भ गर्छ कि त गर्दैन। यदि गरेन भने ग्रेचुइटस भयो अथवा गिफ्टको रूपमा भयो, गरेन भने अथवा गर्यो भने नन ग्रेचुइटस भयो। भनेको a bailment where no consideration or money or benefit is involved, that is gratuitous bailment, भनेको गिफ्टको रूपमा। जस्तै bailee keeps or use the goods as a favour not for benefit. उसले चाहिँ मेरो सामान, बेलीले चाहिँ सामान स्टोर गरिदियो तर उसले केही पनि चार्ज गरेन भने यो एज अ गिफ्टको रूपमा उसले गुड्सलाई सेभ गरिदियो नि त। भनेपछि यहाँ कुनै पनि प्रफिट चाहिँ इन्भल्भ भएको छैन, जस्ट एउटा सहयोगको भावनाका साथ उसले गुड्सहरू युज गरिदिएको छ। त्यसैले यहाँ के भयो त? No consideration means gratuitous bailment भयो। अर्को इक्जाम्पल, माथिको इक्जाम्पलमा हेर्ने हो भनेपछि Sita gives her gold ornaments to her friend Gita. उसले चाहिँ आफ्नो सुनचाँदी गरगहना चाहिँ सीताले चाहिँ गीतालाई दिएछ सुरक्षणको लागि। अब गीताले त त्यसको लागि चार्ज गर्नुपर्ने हो नि त, तर चार्ज गरेन भनेपछि सीताले कुनै पनि रिवार्ड अफर गरेको छ त गीतालाई? गरेको छैन। भनेपछि यहाँ चाहिँ के को फ्रेन्डसिपको आधारमा काम भइरहेको छ कि उसको गरगहना सुरक्षित भइरहेको छ तर उसले तिर्नु परेको छैन भनेपछि सहयोगी भावनाको रूपमा चाहिँ उसको गुड्सहरू स्टोर भइरहेको छ भनेपछि यहाँ के भयो त? नन, यो ग्रेचुटस भयो नि त, नन कन्सिडरेसन इन्भल्भ छ नि त यसमा। अर्को छ नन ग्रेचुटस बेलमेन्ट, भनेको यहाँ चाहिँ मैले गुड्स स्टोर गरेको बापत मैले चाहिँ केही तिर्नु पनि पऱ्यो के। जस्तै M lends his car to N, एमले चाहिँ एनलाई एउटा कार दिएछ तर एनले चाहिँ उसलाई 5000 रुपियाँ फिर्ता दिएछ कि त्यो कार लिए बापत। भनेपछि एनले 5000 भुक्तानी गरेको छ भनेपछि कन्सिडरेसन दिएको हो नि त, त्यो रिटर्नमा पैसा दिनु भनेको कन्सिडरेसन इन्भल्भ छ। त्यसैले कन्सिडरेसन जहाँ इन्भल्भ हुन्छ त्यहाँ चाहिँ नन ग्रेचुटस हुन्छ, त्यो गिफ्टको फर्ममा भएन, फर्स्ट फ्रेन्डसिपको रूपमा भएन, यहाँ मनी इन्भल्भ छ, यो कमर्सियल बेलमेन्ट भयो। अर्को छ बेलमेन्ट बेस्ड अन एक्सप्रेसन। अघि हामीहरूले बेलमेन्ट कन्ट्र्याक्ट कि त एक्सप्रेस्ड हुनुपर्छ कि त इम्प्लाइड बेलमेन्ट हुनुपर्छ भनेको थिएँ माथि। अब त्यो कुरा हेरौँ। एक्सप्रेस भनेको भोलेन्ट्रीली हुन्छ, यहाँ जानी जानी चाहिँ एउटा कन्ट्र्याक्ट गरिन्छ, यो चाहिँ वर्ड्सहरू लेखेर एउटा कन्ट्र्याक्ट गरिन्छ बेलमेन्ट। जस्तै अब त्यो वर्ड्सहरू रिटर्न कन्ट्र्याक्ट थ्रु होला, रिटर्न वर्ड्स थ्रु होला अथवा ओरल वर्ड्स थ्रु पनि हुनसक्छ। त्यसैले यो भनेको के हो त? एक्सप्रेस बेलमेन्ट, भोलेन्ट्री बेलमेन्ट भयो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि हामीहरूले चाहेर जानी जानी चाहिँ कन्ट्र्याक्ट गर्दैनौँ, बट लले अथवा कन्डक्टले गर्दा चाहिँ हामीहरूको कन्ट्र्याक्ट अटोमेटिकल्ली इन्फोर्स हुन्छ। जस्तै एक्सले चाहिँ के गर्यो त? वाइको सामान हराएको थियो, उसले चाहिँ भेटाएछ भनेपछि अब नियम कानुनले नै गर्दा एक्सले त्यो गुड्स चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ नि त वाइलाई। त्यसैले यो ल थ्रु इन्फोर्स भयो कि अथवा conduct through, circumstances through enforced भयो, रिटर्न कन्ट्र्याक्ट चाहिँ त्यहाँ भएको थिएन हो। त्यस्तो कन्डिसनमा भयो इम्प्लाइड बेलमेन्ट।
अब बेली र बेलरको राइट्स र ड्युटिजहरू हेरौँ। एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो तपाईँको 10 मार्क्समा। अब राइट्स अफ बेली, बेली भनेको जसले गुड्स लिएको छ र भोलिको दिनमा रिटर्न गर्नेछ हो, त्यो सोचेर अब हामीले त्यसको राइट्सहरू के के हुन्छ। अब right to enforce bailor's duty, बेलरको जे ड्युटी हो नि त्यसलाई इन्फोर्स गर्ने राइट बेलीसँग हुन्छ। जस्तै claim damages for loss or damage भन्यो। यिनी भनेका यिनी जति पनि यो कुराहरू छन्, यो कुरा हामीहरू पछि पढ्छौँ बेलर्सको ड्युटीमा, यिनी सबै कुरा बेलर्सको ड्युटीमा आउँछन्। हो त्यो बेलर्सको ड्युटीलाई इन्फोर्स गर्ने राइट कोसँग हुन्छ त? बेलीसँग हुन्छ, ठिक छ। जस्तै claim damages for loss or damage, यो भनेको के हो भनेपछि बेलरको ड्युटी हो यो। बेलरले के गर्छ, यदि बेलीले चाहिँ लस र ड्यामेज गर्यो भने त्यो चाहिँ त्यो ड्यामेजेसहरूको क्लेम बेलरले गर्छ नि त। हो त्यस्तो खालको ड्युटिजहरूलाई इन्फोर्स गर्ने राइट कोसँग हुन्छ? बेलीसँग हुन्छ। अर्को रिइम्बर्समेन्ट फर एक्स्ट्रा एक्सपेन्सेस, त्यो गुड्स चाहिँ डेलिभर गरेको थियो, मानौ बाइक लिएको थियो, बाइक बिगारेर दियो बेलीले, ठिक छ। अब त्यसमा एक्स्ट्रा एक्सपेन्सेस जो इन्कर भएको छ नि त्यो त अब बेलीले नै तिर्नुपर्ने हुन्छ नि त। हो त्यो बेलीबाट झिकाउनु पर्यो अब भनेको बेलरको दायित्व हुन्छ नि त बेलीबाट तान्ने। हो त्यो राइटलाई, त्यो ड्युटीलाई इन्फोर्स गर्ने राइट पनि कोसँग हुन्छ त? बेलीसँग हुन्छ। त्यस्तै compensation for late return of goods, demand agreed remuneration. यो कुरा अहिले तपाईँ यहाँमा कन्फ्युज नहुनु होला। यो कुरा जति पनि छ नि यो कुरा भनेको बेलर्सको ड्युटी हो के, बेलरको दायित्व हो, यो गर्नुपर्ने कुरा हो उसले। अब यो बेलर्सको ड्युटीलाई इन्फोर्स गर्ने राइट चाहिँ कोसँग हुन्छ त? बेलीसँग हुन्छ। अर्को बेलीको राइट अरू के हो भनेपछि right to deliver goods to any one of the multiple owners. जस्तै उसले गुड्स ल्याइसकेपछि अब त्यो गुड्सको यदि विभिन्न मल्टिपल अनर्स छन् भनेपछि एउटा अनरलाई चाहिँ उसले रिटर्न चाहिँ गर्नुपर्ने हुन्छ, रिटर्न गर्नुपर्ने राइट हो उसको। अर्को right of special lien if the bailor fails to fulfil obligation, not the general lien. यहाँ चाहिँ दुईवटा, एउटा जनरल लिन हुन्छ। जनरल लिन चाहिँ कोसँग हुन्छ त? जसको गुड्सको अनरसिप हो नि उसँग हुने हो जनरल लिन चाहिँ। बट स्पेसल लिन चाहिँ कोसँग रहन्छ त? बेलीसँग रहन्छ भने। अर्को right to deliver goods in the good faith through the person without title. जुन वेमा उसले गुड्स ल्याएको थियो त्यही वेमा चाहिँ के गर्ने हो त? उसले त्यो गुड्सलाई डेलिभर गर्नु पर्यो, रिटर्न गर्नु पर्यो बेलरलाई। बेलरलाई चाहिँ बेलीले चाहिँ गुड फेथमा भनेको कुनै पनि त्यो काम, त्यो गुड्सहरूको अनअथराइज युज नगरेर, इलिगल युज नगरेर, गुड फेथमा त्यो टाइटल डिस्ट्रोय नगरेर, अरूलाई कहीँ बेचिसक्यो होला फेरि त्यो गुड्स, त्यस्तो भनेपछि टाइटल त डिस्ट्रोय भयो नि त। हो अब गुड फेथमा चाहिँ त्यो गुड्सलाई के गर्नु पर्यो त? डेलिभर गर्नु पर्यो। अब बेलीको ड्युटी के हो त? गुड्स बेलरबाट लिइसकेपछि उसको के के दायित्व रहन्छ त? जस्तै not to use the goods without authorization. त्यो जुन अथोराइज युजको लागि उसले गुड्स लिएको हो त्यो युज बाहेक अरू प्रयोगको लागि गुड्सलाई युज गर्नु भएन बेलीले। अर्को do not mix the baled goods with other, त्यो गुड्सलाई अरू गुड्ससँग मिक्स गर्नु पनि भएन। अर्को take reasonable care of the goods, जुन गुड्स उसले डेलिभरीको रूपमा लिएको छ बेलरबाट त्यसको रिजनेबल केयर पनि गर्नु पर्यो। त्यस्तै return goods on time to the bailor, समयमै त्यो गुड्स फिर्ता गर्नुपर्ने उसको दायित्व हो। Return goods with natural profits or increases, जस्तै यो भनेको के हो भनेपछि मानौ 1 लाख रुपियाँ लग्या रहेछ, 1 लाख भन्दा पनि ल पैसाको कुरा नगरौँ, यहाँ गुड्सकै कुरा गर्ने हो भनेपछि ल्यान्ड कल्टिभेसनको रूपमा लिएको थियो, त्यो ल्यान्डमा उसले के लगायो, एउटा सुन्तलाको बोट लगायो। अब सुन्तलाबाट जो फ्रुट्सहरू फल्छ नि त्यो फ्रुट्स चाहिँ उसलाई रिटर्न गर्नु पर्यो भन्न खोज्या। त्यस्तै के गरे रहेछ भनेपछि जे पनि गुड्स, अब जस्तो गुड्स छ त्यो गुड्सबाट त्यसले जुन पनि रिटर्न पाउँछ नि नेचुरल प्रफिट, त्यो प्रफिट अथवा नेचुरल रिटर्न जुन आउँछ त्यो रिटर्न चाहिँ उसले बेलरलाई चाहिँ रिटर्न गर्नुपर्छ भने हो कि, सिम्पल त्यो बुझ्नुहोस्। अर्को छ compensate for loss or damage caused by the bailee, यदि आफूले गर्दा केही ड्यामेज भएको छ भनेपछि त्यसको भुक्तानी पनि उसले दिनुपर्ने दायित्व हुन्छ। त्यस्तै follow the contract terms and instruction as given, जुन टर्म्स एन्ड कन्डिसन बेलमेन्ट कन्ट्र्याक्टमा मेन्सन भएको छ त्यसलाई फलो गर्नुपर्ने दायित्व बेलीको हुन्छ। ठिक छ, यो बेलीको ड्युटिज र राइटको कुरा भयो। अब बेलरले के गर्छ त? जस्तै उहाँ बेलीको राइट के थियो त? बेलरको ड्युटिजलाई इन्फोर्स गर्ने थियो। अब यहाँ के गर्छ त? यहाँ बेलीको ड्युटिजलाई इन्फोर्स गर्छ बेलरले। जस्तै यहाँ बेलीको ड्युटिजहरू यो सबै हेऱ्यौँ नि हामीहरूले, यो बेलीको ड्युटी जो छ नि यो सबै कुरालाई चाहिँ राइट कसको, बेलीको ड्युटीलाई इन्फोर्स गर्ने राइट कोसँग हुन्छ त? बेलरसँग हुन्छ। ठिक छ, त्यसैले मैले यो कुराहरूलाई एक्सप्लेन गरेन माथि गरे हुनाले। अर्को बेलरसँग के राइट हुन्छ भनेपछि right to terminate the contract, कन्ट्र्याक्टलाई terminate गर्ने राइट हुन्छ, तर कन्डिसन्सहरू हुन्छ। कस्तो कस्तो कन्डिसनमा चाहिँ बेलरले चाहिँ कन्ट्र्याक्टलाई टर्मिनेट गर्न सक्छ। एउटा कन्ट्र्याक्ट्स अब्जेक्ट is illegal, जुन वस्तुको चाहिँ के भयो त कन्ट्र्याक्ट गरिएको थियो, यदि त्यो वस्तु नै इलिगल हो भनेपछि त्यति बेला चाहिँ त्यो कन्ट्र्याक्टलाई के गर्ने त? टर्मिनेट गर्ने। अर्को यदि बेलीले चाहिँ कुनै टर्म्स एन्ड कन्डिसन्सहरूलाई ब्रिच गर्यो, भायोलेट गर्यो भनेपछि त्यति बेला पनि कन्ट्र्याक्टलाई टर्मिनेट गर्ने बेलरसँग राइट हुन्छ। If contract is based on fraud, जुन कन्ट्र्याक्ट गरिएको छ नि त्यो चाहिँ बेलीले फ्रड थ्रु गरेको रहेछ, कुनै मिसकन्सेप्सन थ्रु अथवा टर्म्स एन्ड कन्डिसनलाई म्यानुपुलेट गरेर गरिएको छ भनेपछि हो त्यो फ्रडको थ्रु गरिएको मानिन्छ। हो त्यस्तो कन्ट्र्याक्टलाई पनि टर्मिनेट गर्ने राइट कोसँग हुन्छ त? बेलरसँग हुन्छ। अर्को if the contract period expires, कन्ट्र्याक्टको period expires भने पनि टर्मिनेट गर्ने राइट कोसँग हुन्छ त? बेलरसँग हुन्छ। र अर्को राइट के हुन्छ भनेपछि right to restore goods lent gratuitously। यो भनेको फ्री अफ कस्टमा चाहिँ जुन गुड्सलाई डेलिभर अथवा लेन्ट गरे हुन्छ, प्रोभाइड गरे हुन्छ, त्यसलाई चाहिँ रिस्टोर गर्ने राइट कोसँग हुन्छ त? बेलरसँग हुन्छ। अब बेलरको ड्युटिजहरू पनि छन्। ड्युटी दायित्व के के हो त? अब disclose all known defects in the goods। अब गुड्स डेलिभर गर्दाखेरि त्यो गुड्समा के के कमजोरीहरू छ भन्ने उसले इन्फर्मेसन चाहिँ सुरुमै प्रोभाइड गर्नुपर्ने दायित्व चाहिँ बेलरको हो। आज उसले चाहिँ त्यसलाई डिस्क्लोज गरेन, भोलिको दिनमा बेलीले थाहा पायो भने चाहिँ सम्बन्ध नराम्रो बिग्रिन सक्छ नि त। त्यसैले सुरुमा नै त्यो गुड्समा के के डिफेक्ट छ त्यसलाई चाहिँ डिस्क्लोज गर्नुपर्ने हुन्छ बेलरले। अर्को bear extraordinary or necessary expenses related to the goods भनेको के के त्यो गुड्सले चाहिँ कि नेसेसरी एक्सपेन्सेस बियर गर्छ, जुन चाहिँ बेलीले गर्दा चाहिँ बियर गरेको होइन कि त्यो गुड्सले अटोमेटिकली कुनै एक्सपेन्सेस बियर गर्छ भनेपछि त्यो बियर चाहिँ बेलरले गर्नुपर्छ फेरि त्यो एक्सपेन्सेस। जस्तै मोटरसाइकल दियो 2 दिनको लागि कुनै व्यक्तिलाई भनेपछि अब सर्भिसिङ तैँले गरेर दिनुपर्छ भन्ने त भएन नि त, सर्भिसिङ त 2-3 दिनमै गर्नु पर्दैन। अब एक महिनादेखि उसले एक एक महिनामा सर्भिसिङ गर्नु परिरहेको छ भनेपछि त्यो नेसेसरी एक्सपेन्सेस बेलरले बियर गर्ने हो कि बेलीले होइन। अर्को indemnify bailee against losses caused by defects or destruction। यदि बेलीले कुनै एक्सपेन्सेस बियर गर्यो अथवा लसेस क्रिएट गर्यो भनेपछि उसलाई चाहिँ क्लेम गर्ने हो। फेरि इन्डेमनिफाई भनेको त्यसलाई अब बेलीलाई चाहिँ के गर्ने त? त्यो भुक्तानी गर्न लगाउने, कम्पेन्सेसन माग गर्ने। अर्को एक्सेप्ट गुड्स अन टाइम, अब समयमै त्यो गुड्सलाई फिर्ता ल्याउनु पनि बेलीको एउटा, सरी, बेलरको एउटा दायित्व हो। अर्को repay necessary expenses reasonably incurred by the bailee। यदि जुन नेसेसरी एक्सपेन्सेस त्यो गुड्सको बेलीले इन्कर्ड गरेको छ भनेपछि त्यो बेलीलाई त्यो पैसा चाहिँ दिइदिनु पर्ने हुन्छ बेलरले, हो त्यो पनि उसको दायित्व हुन्छ। ठिक छ, this much for today। आज चाहिँ हामीहरूले बेलमेन्टको पुरै हेऱ्यौँ। अब नेक्स्ट टपिकमा हामीहरूको प्लेज हुन्छ। यदि तपाईँले यो पिडिएफ चाहियो भने चाहिँ do comment, I will provide you। Okay, thank you।